पछिल्लो समय राजनीतिक घटनाक्रम उतार चढाव आउने क्रम निरन्तर अगाडि बढिरहेको छ। तपाईँहरूको छुट्टै माग पनि रहेको छ। त्यो सँगसँगै तपाईँहरूको मागलाई नै ओझेल पर्ने गरी रवि लामिछाने अर्थात् रासपा काण्ड आयो नि, यो माग र तपाईँहरूको माग संयोगले किन एक हुन सकेन?
वास्तवमा भन्दाखेरि अहिलेको राजनीतिकरणमा चाहिँ जुन सत्ता पावरमा बसेका यी ठुला शीर्ष नेता दलका पार्टीहरूले, सत्ताधारीहरूले चाहिँ कुनै पनि नयाँ युवा शक्तिहरूलाई चाहिँ यो जुन सरकार विरुद्ध, भ्रष्टाचार विरुद्ध नाराबाजी, बुलन्द आवाज उठाउने ती शक्तिहरूलाई चाहिँ दबाउने काम बाहेक अरू केही पनि देशमा विकास भएको छैन।
अहिले त तपाईँहरू पनि प्रतिपक्षमा, रासपा पनि प्रतिपक्षमा हुनुहुन्छ। दुवैजनाको माग सरकारसँग एउटै हो कि हामीलाई सुशासन देऊ, समृद्धि देऊ, तर दुवैजनाले एक भएर रासपासँग तपाईँहरू सहकार्य गर्न किन सक्नु भएन?
होइन, रासपा पार्टी र राप्रपा पार्टीहरू, अब राष्ट्रियवादीहरू, स्वतन्त्रवादीहरू, युवा शक्तिहरू अहिले चाहिँ सबै एक झन्डाको मुनि आउने चाहिँ एउटा चाहिँ जमघटको वातावरण सिर्जना भइरहेछ। किनभने देशमा 35-34 वर्षसम्म सत्ता पावर कुर्सीमा बसेर देशको विकासमा चाहिँ अवरोध गर्ने, देशको आर्थिक तन्त्रहरू, अर्थतन्त्रहरू ध्वस्त पार्ने यी दुई तिहाईका सरकारै हुन्। जतिखेर लोकतन्त्र, गणतन्त्र आयो, प्रजातन्त्र आयो, नेपाली जनताहरूलाई चाहिँ के एउटा आशा जागेको थियो भने अब नेपाली जनताको भविष्य उज्जवल हुन्छ, नेपाली जनताको परिवारहरूले चाहिँ घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, किसान दाजुभाइको उत्पादनमा वृद्धि हुन्छ, देशमा चाहिँ भनौँ न प्रगति हुन्छ र कुनै पनि नेपाली जनताहरूले चाहिँ बेरोजगार हुनु पर्दैन, दुःख कष्ट पीडा रोग लागेर उपचार गर्नु अवस्था नआउँछ, आउँदैन भन्ने एउटा सोच बनाएको थियो। तर त्यो सोच सबै के गर्यो भने यो सत्ता पावरमा बस्ने यी काङ्ग्रेस, एमाले ठुला दलका नेताहरूले चाहिँ आफ्नो पार्टी र आफन्तवाद, नातावाद, कृपावादको मात्रै विकास वृद्धि भएको हुनाको कारणले गर्दाखेरि देशमा हेर्नुहोस् न, आम नागरिकहरू आज एक गाँस खानुको लागि अब भौतारिरहनु पर्नेछ, आफ्नो देश छोडेर खाडी मुलुक जानुपर्ने अवस्था छ, भ्रष्टाचारले सीमा नाघिसकेका छन्। त्यही पनि सत्ता पावरमा बसेका यी दुई तिहाईका सरकारले चाहिँ यसमा चाहिँ भनौँ न कारवाही गर्नु नसक्ने, भ्रष्टाचारलाई सजाय दिनु नसक्ने, होइन, भ्रष्टाचारीको वृद्धि हुने, यतिसम्म कि हाम्रो देशमा अहिले तपाईँलाई भन्दा पनि लाज लाग्छ होला। तपाईँ पहिला जति वीर गोर्खालीको एउटा राजाको पालामा जति एउटा इज्जत मान सम्मान थियो भने आज यो लोकतन्त्र गणतन्त्रको यो दुई तिहाईको सरकारमा हेर्नुहोस्, तपाईँ आज नेपालमा जन्मेको छु भन्दा पनि तपाईँलाई अलिकति लाज लागेर आउँछ। किनभने नेपाल यस्तो देश हो जो देशमा कि उद्योग कल कारखाना उत्पादनहरू होइन, सानो देश भए पनि एउटा देवी देवताले भरिएका देश नेपाल भनेर एउटा हिन्दू राष्ट्रिय देश पहिचान थियो। त्यो आज चाहिँ भनौँ न त्यो पहिचान चाहिँ आज चाहिँ कहीँ कहीँ बिर्सेको चाहिँ अवस्था छ क्या।
अब पछिल्लो समय कान्छो न्यायाधीश भनेर जसरी चर्चामा हुनुहुन्छ न्यायाधीश, उहाँको आफ्नो छुट्टै परिचय पनि छ, उहाँलाई अहिले पनि सम्मान छ, तर उहाँलाई नै मात खाने गरी जसरी एउटा सिग्नेचर, नक्कली सिग्नेचरको कुरा आएको छ, त्यो सँगसँगै रासपाले अब हामी प्रतिपक्ष मात्रै रहेनौँ, अब हामी स्वतः जनता भयौँ भनेर जुन खालको माग आवाज उठाइरहेको छ नि, यसमा तपाईँहरू किन एक हुन सकेन? अनि यो नक्कली सिग्नेचर आखिर यति लामो समयपछि लास्टमा किन आयो?
हो, तपाईँले एकदम राम्रो क्वेसन उठाउनु भएको छ। म यसमा के भन्न चाहन्छु भने वास्तवमा भने नि अघि पनि मैले एउटा तपाईँलाई उदाहरण दिएँ, नयाँ शक्तिहरू, नयाँ पार्टीहरू यी काङ्ग्रेस र एमालेको नजरमा चाहिँ होइन एकदम दुश्मन सम्झिन्छ क्या। किनभने उहाँहरू चाहिँ 35-34 वर्षदेखि नै सत्ता राज्यमा कब्जा गरेर देश हाँक्नु भइरहेछ। अब चाहिँ अरू पार्टीहरू, नयाँ शक्तिहरू, युवा शक्तिहरू चाहिँ सरकारको लायक भएर सरकार चलाउने क्यापेसिटी राख्छ भने यिनीहरू पुराना पार्टीको त अवशेष त मिटिँदै जान्छ होइन। त्यस कारणले के भयो, के अवस्था छ भने अहिले यो पुराना दलका राजनीति गर्ने यस्ता यस्ता दुई तिहाईका सरकारको चाहिँ जुनै पनि देशमा चाहिँ हाम्रो देशमा चाहिँ के भयो भन्दाखेरि जस्तै अब रवि लामिछानेको विषयमा लिउँ न, अब रवि लामिछानेले चाहिँ देशभरिको सहकारीको त पैसा त हिनामिना गरेको होइन होला होइन, किनभने उहाँ चाहिँ यो 2 वर्ष कार्यकालमै नै पदमा सत्तामा पावरमा हुँदाखेरि चाहिँ यो भ्रष्टाचार गरेको त होइन होला। योभन्दा अगाडि नै यो रवि लामिछानेको यदि मुद्दा थियो, केस थियो, आरोपी थियो भने यो सरकारहरू चाहिँ दुई तिहाईका सरकारहरू के हेरेर बसिरहेको थियो त? आज सत्तामा ल्याउने पनि यही काङ्ग्रेस एमाले नै हो। यहाँसम्म कि गृहमन्त्री त पद त दुईचोटि दियो दियो, होइन, उप प्रधानमन्त्रीको पद त दियो दियो, त्यसपछि प्रधानमन्त्रीको पनि अफर त राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछानेलाई आएको हो नि त। रवि लामिछानेले किन यो प्रधानमन्त्रीको चाहिँ अफरलाई चाहिँ ठुक्रायो भन्दाखेरि जसो गठबन्धन गरेर सरकार 2 महिना पनि 3 महिना भएको छैन, यो अवस्थामा चाहिँ अब भनौँ न अब सत्ता र पावरको लोभ लालचमा चाहिँ प्रधानमन्त्रीकै पदमा लिएर चाहिँ बस्दाखेरि चाहिँ यसले चाहिँ सन्देश चाहिँ जनता माझमा चाहिँ के जान्थ्यो भने अलिकति नेगेटिभ जान्थ्यो क्या। त्यसै कारणले काम गर्नु त एउटा गृहमन्त्री पदमा बसेर पनि त रवि लामिछानेले त भ्रष्टाचार विरुद्ध चाहिँ फाइल खोलेर चाहिँ यस्ता भ्रष्टाचारहरूलाई त कानुनको कटघरेमा उभाएको थियो नि त। त्यसले नै जनताहरूले चाहिँ रवि लामिछानेको त साथ सपोर्ट त दिइरहेको थियो, तर यो चाहिँ सरकारलाई चाहिँ यो चाहिँ चित्त बुझेको थिएन।
तपाईँ दुर्गा प्रसाईसँग सहकार्य गर्नुभएको, दुर्गा प्रसाईको माग पनि सहकारी पीडितलाई न्याय दिनु हो, सरकारको माग पनि सहकारी पीडितलाई न्याय दिनु हो। सरकारसँग तपाईँहरू किन मिल्न सक्नु भएन? तपाईँको नाङ्गो आँखाले अर्थात् दुर्गा प्रसाईको अभियानले रवि लामिछाने दोषी देख्छ कि देख्दैन?
होइन, यहाँनिर कसैले पनि कसैको आँखाले हेर्दाखेरि दोषी र निर्दोष भन्ने होइन, यो कानुनको जिम्मेवारी हो। किनभने कानुनले यसलाई फैसला दिने हो। तपाईँ हामी त एउटा आम नागरिक हो होइन, हामी त अब देशमा चाहिँ अब विकास हुने, देशमा भ्रष्टाचार नहोस्, देशमा चाहिँ स्वतन्त्र रूपले चाहिँ नागरिकले बाँच्न अधिकार पाओस् हो, त्यस बिचमा हामीलाई चाहिँ बुलन्द आवाज गरेको हो होइन। तर यहाँ के देख्यो भने सत्ता पावरमा बस्ने यी दुई तिहाईका सरकारले चाहिँ जस्तै दुर्गा प्रसाई जस्ता अभियन्तालाई, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेज्यू जस्ता अरू दलका पार्टीहरू सानतिना पार्टीहरूका लागि पनि सरकार पक्षबाट चाहिँ प्रतिशोधको राजनीति भयो क्या। किनभने उसको विरुद्धमा बोल्नु नपाउने अवस्थाको यो वातावरण सिर्जना।
तर होइन, दुर्गा
तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले अघि एउटा मलाई कुरा भन्नुभयो, कान्छो न्यायाधीशले पनि आज चाहिँ रवि लामिछानेको यो मुद्दालाई चाहिँ हेर्नु भइरहेछ।
भन्नुहोस्
अब यसमा चाहिँ हामीलाई के छ भने अब हेर्नुहोस्, कान्छो न्यायाधीश सामान्य मान्य न्यायाधीशको विषयमा पनि प्रधानमन्त्रीले अस्ति एउटा भाषणमा के भन्नुभएको थियो भने अब न्यायाधीश भएर पनि एउटा चाहिँ आफ्नो अधीनमा बसेर चाहिँ कार्यान्वयन गर्नु, निर्णय गर्नु भनेर चाहिँ डाइरेक्ट त उहाँले भन्नु भएन व्यक्तिको नाम तोकेर चाहिँ, तर इन्डाइरेक्टली बालवाला प्रधानमन्त्रीज्यू केपी ओलीज्यूले चाहिँ त्यसरी कान्छो न्यायाधीशले चाहिँ रवि लामिछानेको मुद्दा हेरिरहेको अवस्थामा चाहिँ त्यसरी चाहिँ अभिव्यक्ति प्रधानमन्त्री बालवालाज्यूको चाहिँ आउनु चाहिँ यसले चाहिँ के सन्देश देखाउँछ भने अहिले पनि सत्ता पावरमा बसेर चाहिँ उसको चाहिँ दम्ब चाहिँ यो लागू गर्नु कोसिस गरिरहेछ। त्यसले चाहिँ के सन्देश दिइरहेछ भने अब एमालेको चाहिँ राजनीतिको भविष्य चाहिँ अन्धकार छ भन्ने देखाएको छ क्या।
गणेशजी, यति बेला दुर्गा प्रसाई यति अवसरवादी देखियो कि रविसँग पनि मिल्न सकेको छैन, सरकारसँग पनि मिल्न सकेको छैन, घरि सहकारी पीडितहरूलाई आन्दोलन गर्नको लागि उब्जाउनुहुन्छ, उकास्नुहुन्छ, त्यसपछिबाट दुवैसँग मिल्न नसक्नुको कारण चाहिँ कतै उहाँ पनि आफ्नै तौरबाट आफ्नै शासन त अगाडि बढाउने प्रयासमा हुनुहुन्न?
तपाईँलाई म यो विषयमा के भन्न चाहन्छु भने दुर्गा प्रसाई भनेको कुनै पार्टी होइन, दुर्गा प्रसाई भनेको एउटा आम नागरिक हो, अभियान हो, स्वतन्त्र नागरिक बचाउ अभियान हो।
अभियान हो,
तर राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेज्यू चाहिँ एउटा पार्टी अन्तर्गत सरकारमा बसेर चाहिँ देश हाँक्ने त्यो क्यापेसिटी भएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेज्यू हो। किनभने अब सरकारमा बसेर चाहिँ देश हाँक्ने जिम्मेवारी त रवि लामिछानेले पाएको छ नि त।
त्यसो भए त्यो अवसर पायो भने,
आम नागरिकको आवाज उठाउने त दुर्गा प्रसाईले पाएको छ। किनभने उहाँहरू एक ठाउँमा हुनुहुन्छ, तर उहाँहरूको बाटो अलग अलग हुनुहुन्छ छ। जस्तै दुर्गा प्रसाईको नागरिक बचाउ अभियानको बाटो अर्कै छ, सरकार पक्षको बाटो रवि लामिछानेको पनि अलग्गै छ। तर उहाँको सिद्धान्त चाहिँ मन्जिल त एउटै हो। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीकोले पनि जनता र राष्ट्रिय नागरिकको लागि नै बुलन्द आवाज उठाउनु भइरहेछ, न्याय पाउनुपर्छ भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछानेको भनाइ पनि यही हो। तर दुर्गा प्रसाईको त्यो जनता पीडित भूमिवर्गहरू सर्वहाराले चाहिँ होइन लघु वित्तीय मितव्यय पीडित जुन के ब्याङ्कले निलामी गरेका त्यस्ता नागरिकहरूको चाहिँ घरबार बचाउ दियो, केही समय दियो भन्ने हिसाबले चाहिँ देशमा चाहिँ एउटा चाहिँ दुइटैको एउटै मन्जिल त एउटै हो।
त्यसो भए दुर्गा प्रसाई रवि लामिछानेलाई भेट्नलाई पोखरा जान्छ?
अब अस्तिसम्म जाने चाहिँ निर्णय भएको थियो। दुर्गा प्रसाईले पनि अब एयरपोर्टबाट नै पुलिस प्रहरीहरूले चाहिँ उहाँलाई रोकिदियो। किनभने अहिले चाहिँ दुर्गा प्रसाई पनि अस्ति भर्खर 1 महिना 1 दिन बसेर थुनामा बसेर चाहिँ सर्वोच्च अदालतले चाहिँ यो चाहिँ बाट उहाँलाई चाहिँ रिहा गर्ने आदेश आएपछि भर्खर छुट्नु भएको हो। तर छुट्दा पनि उहाँलाई चाहिँ एउटा कानुनको कटघरेमा उभाएको छ, नजरबन्दमा राखेको छ। त्यस कारणले पहिला जसरी दुर्गा प्रसाई चाहिँ नागरिक बचाउ अभियानमा चाहिँ स्वतन्त्र रूपले चाहिँ काम गर्ने, अब यस्ता राष्ट्रवादीहरूसँग स्वतन्त्र अभियन्ता कार्यकर्ताहरूसँग भेटघाट गर्नुहुन्थ्यो, होइन। अहिले चाहिँ त्यो चाहिँ प्रतिबन्ध लगाएको हुनाले अहिले दुर्गा प्रसाईलाई चाहिँ गाह्रै छ। त्यस कारणले अहिले दुर्गा प्रसाईले चाहेर पनि रवि लामिछानेलाई अहिले जुन पोखरा कास्की थुनामा राखेर अनुसन्धान कारवाही अगाडि बढाएछ, अदालतमा अब केस चलिरहेछ होइन, त्यो सम्बन्धमा भेट्न जानुलाई चाहिँ अलिकति गाह्रै बनाएको अवस्था चाहिँ सरकारले, फेरि दुर्गा प्रसाईले होइन है, यो चाहिँ विचार गर्नुहोस् तपाईँ।
त्यसो भए उहाँले पटक पटक प्रेस मिट राख्नुहुन्छ, कहिले पनि युवाको रविको पक्षमा बोलेको देखेन। उहाँ खालि देशको प्रधानमन्त्रीमाथि र आफूमाथि लागेको आरोपको मात्रै खण्डन किन गरिराख्नु भएको छ? उहाँलाई अवसरवादी कसरी नभन्ने? ताकि तपाईँहरू भन्नुहुन्छ पीडितहरूलाई जसको घरबास उठेको छ उहाँहरूलाई घर दिनको लागि सहजता गराइरहेको छ भनेर हामीले कसरी विश्वास गर्ने? उहाँ त आफ्नै वकालतमा व्यस्त हुनुहुन्छ।
वास्तवमा तपाईँले चाहिँ जुन दुर्गा प्रसाईको कुरा अहिले उठाउँदै गर्दाखेरि म के भन्न चाहन्छु भने दुर्गा प्रसाई भनेको मैले अघि पनि भने आम नागरिक हो, स्वतन्त्र नागरिकको रूपमा चाहिँ उसले चाहिँ नागरिक र देश र राष्ट्रको मुद्दालाई चाहिँ इस्यु बनाएको छ। किनभने नागरिक रह्यो त देश रहन्छ, देश रह्यो भने राष्ट्र रहन्छ।
यो इस्यु त रवि लामिछानेले नै बनाउनु भएको हो, रवि लामिछानेको पनि त छ त।
अब मैले तपाईँलाई अघि पनि बारम्बार के कुराको जानकारी गराएँ भने रवि लामिछाने भनेको एउटा पार्टी अन्तर्गत देश हाँक्ने उसलाई जिम्मेवारी पाएको छ, तर दुर्गा प्रसाईले त देश हाँक्ने जिम्मेवारी पाएको छैन। किनभने ऊ चाहिँ एउटा स्वतन्त्र रूपले चाहिँ नागरिकहरूको चाहिँ पीडितहरूको चाहिँ आवाज उठाउनु भएको छ। तपाईँ हामीले पनि आवाज उठाउन सक्छु, यसमा चाहिँ कुनै प्रतिबन्ध छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछाने चाहिँ एउटा प्रतिबन्ध छ, किन पार्टी अन्तर्गत हैन उहाँ चल्नुपर्ने हुन्छ।
सभापति
किनभने एउटा पार्टी खोलिसकेपछि एउटा संयोजक जिम्मेवारी लिडरमा बसिसकेपछि दुर्गा प्रसाई जस्तै अभिव्यक्ति दिँदै भाषण गर्दै चाहिँ उहाँको नैतिकताले पनि दिँदैन, पार्टीले विधानले पनि दिँदैन। त्यस कारणले राजनीतिक क्षेत्रमा चाहिँ राज्य देश हाँक्नेमा चाहिँ पार्टी खोलेको अवस्थामा चाहिँ रवि लामिछानेको बाटो भनाइ विचारहरू राजनीतिकरणले अगाडि बढ्छ भने दुर्गा प्रसाईको चाहिँ एउटा स्वतन्त्र नागरिकको आवाजले चाहिँ यो अभियान चाहिँ अगाडि बढ्छ।
होइन, तपाईँहरू दुर्गा प्रसाई जसरी एउटा छवि बनाउनु भएको छ, तपाईँहरू रविलाई साथ दिनुहुन्छ कि दिनुहुन्न?
होइन, हामी देशको लागि, राष्ट्रको लागि, जसले पीडितहरूको लागि, न्यायको लागि आवाज उठाउँछ भने त्यसको हामी जहिले पनि साथ समर्थन त गर्छु। किनभने हामी हाम्रो देशमा चाहिँ भ्रष्टाचार मुक्त हुनु पर्यो। यो जबसम्म भ्रष्टाचार मुक्त हुँदैन देश, तबसम्म हाम्रो देशमा उन्नति, प्रगति र समृद्ध नेपाल र विकास कहिले हुँदैन। किनभने हामीले 35 वर्षसँग अहिलेसम्म पनि हामीले सपना मात्रै दिएको छु, अब कहिले होला समृद्ध नेपाल होइन। जस्तै अब माओवादीका प्रचण्डज्यूले पनि बारम्बार भन्नुभएको थियो, जनयुद्ध लडेर आएर चाहिँ लोकतन्त्र गणतन्त्रको स्थापना भयो, तर स्थापना हुँदाखेरि आजसम्म पनि नेपाली जनताले त यसमा चाहिँ केही पनि उपलब्धि हासिल भएन। अहिले देश छोडेर खाडी मुलुक जानु पर्यो। हो, यो किनभने पार्टी भएपछि सरकारमा गइसकेपछि सरकारमा नजानेसम्म चाहिँ प्रत्येक पार्टीका नेताहरूले चाहिँ ठुल्ठुलो आश्वासन दिने, भाषणमा ठुल्ठुलो कुरा गर्ने, जस्तै कि नेपाली जनताको चाहिँ घरबास तुरुन्तै भइहाल्ने, रोजगार तुरुन्तै पाउने, स्वास्थ्य शिक्षामा डेभलप हुने, कुनै पनि नेपाली जनताले हात फैलाएर चाहिँ मागेर खानु नपर्ने अवस्थाको चाहिँ वातावरण सिर्जना हुन्छ। यो भाषणमा मात्रै सीमित भएको छ, तर कार्यान्वयनमा चाहिँ अहिलेसम्म पनि कुनै पार्टीका नेताहरूले पनि यो सरकारमा बसेर चाहिँ काम गर्नु नसकेको कारणले गर्दाखेरि अब चाहिँ यी पुराना पार्टी भन्दा पनि अब नयाँ शक्तिको चाहिँ खाँचो छ। जस्तै अहिले रवि लामिछानेले एउटा उदय भएर चाहिँ 2 वर्षमा चाहिँ यसले सरकारलाई चाहिँ हल्लाइदियो नि, सरकारलाई चाहिँ अहिले त जस भ्रष्टाचारी जुन यो भएकालाई चाहिँ बुलन्द आवाज गरेर चाहिँ सरकारको ढल्ने अवस्थामा पुऱ्याएको कारणले गर्दाखेरि यो प्रतिशोधको राजनीति चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ हाबी भएको छ, यसले हामी बुझ्छौँ।
अब तपाईँहरूले जसरी भन्नुभएको छ, यति बेला तपाईँको जोस जाँगर छ, छुट्टै एउटा गुट पनि छ तपाईँहरूको। अब अहिले जसरी रवि लामिछानेको विषयमा विभिन्न खालका कुरा आएका छन्, क्यान्सा न्यायाधीशमाथि कतिको आश छ तपाईँलाई?
हो, तपाईँले सही भन्नुभयो। यो कान्छा न्यायाधीश हाम्रो मान्यज्यू न्यायाधीशले पनि भन्नुभएको छ, रवि लामिछानेलाई चाहिँ तपाईँ खुलेर भन्नुहोस्, तपाईँले हाम्रो न्याय अदालतमा आउनुभएको छ, तपाईँ आफ्नो खुलेर तपाईँले हामीलाई चाहिँ सोध्नु, तपाईँको कुराहरू राख्नु सक्नुहुन्छ भनेर त्यसरी दिल खोलेर कान्छो न्यायाधीशले चाहिँ जुन रवि लामिछानेलाई चाहिँ भन्नुभएको छ, त्यसमा चाहिँ हामीलाई के आश लागिरहेको छ, अब चाहिँ न्याय चाहिँ हुन्छ है, देशमा चाहिँ न्याय मरेको छैन भन्ने चाहिँ हामीलाई चाहिँ आम नागरिकहरूलाई चाहिँ यो चाहिँ महसुस भएको छ। त्यस कारणले म के भन्छु भने रवि लामिछाने पहिल्यैदेखि नै होइन, उहाँलाई थुनामा पक्राउ पुर्जी आउने दिनदेखि नै उहाँले के म निर्दोष छु, मैले यो भ्रष्टाचार गरेको छुइनँ, कुनै पनि आपराधिक काममा चाहिँ म साँठगाँठ छुइनँ, म निर्दोष छु भन्दै आउँदै गर्दा पनि तर बाध्यताले रवि लामिछानेलाई चाहिँ पक्राउ पुर्जी जाएर थुनामा थुनेर 3-3 महिनासम्म चाहिँ थुनामा थुनेर अनुसन्धान प्रक्रिया चलाउँदै 5-7 वटा जिल्लामा चाहिँ भ्रमण गरायो। भनेपछि आजभन्दा 2 वर्ष अगाडिका ती भ्रष्टाचार गरेका शीर्ष नेताहरू छन्, पार्टीहरू छन्, काङ्ग्रेस एमाले माओवादीमा छन्, उनीहरूलाई चाहिँ किन पक्राउ पुर्जी गरेर चाहिँ अनुसन्धान गर्ने कार्यक्रम गरेन त?